Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट बैठक बोलाउने अधिकारसहित कार्यकारी भूमिका पाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले सरकार, संसद र पार्टी सबैतिर आफ्नो पहल बढाएका छन्। प्रधानमन्त्री तथा पहिलो वरीयताका अध्यक्ष ओली उपचारका लागि सिंगापुर गएको एक साता पुग्न नपाउँदै प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरे। कार्यवाहक प्रधानमन्त्री पार्टीका वरिष्ठ नेताहरू र संसदीय दलका उपनेतादेखि मन्त्रीहरूलाई बोलाएर सरकार र पार्टी सञ्चालन प्रक्रियाबारे पनि चासो राखेका छन्। यद्यपि सबै घटनाक्रम संयोग मात्र हुन सक्छन्। सोमबार सचिवालय बैठक बोलाएर कार्यविभाजन टुङ्गाएका प्रचण्डले पार्टी नीति र नेतृत्व विरुद्ध सार्वजनिक रूपमा आलोचना गर्न नपाइने निर्णय गराइसकेका छन्। नेकपा अध्यक्ष प्रचण्डले बुधबार नेताहरूलाई खुमलटार बोलाएर संसदीय काम कारबाहीबारे जानकारी दिएका छन्। उनले प्रस्तावित उपाध्यक्ष वामदेव गौतम र महासचिव विष्णु पौडेलसँग संसदका गतिविधिबारे छलफल गरेका छन्। संसदीय दलका कार्यवाहक नेता सुभाष चन्द्र नेवाङ र प्रमुख सचेतक देव गुरुङसँग भने विवादमा परेका विधेयकबारे छलफल भएका प्रचण्ड निकट स्रोतले जनाएको छ। संसदमा विचाराधीन रहेका नागरिकता, भूमि व्यवस्थापन लगायतका विधेयक अहिले विवादमा छन्। मिडिया काउन्सिल र मानव अधिकार आयोग सम्बन्धी विधेयक बारे पनि पार्टी अध्यक्ष सहितका नेताहरूसँग दलको तर्फबाट छलफल भइरहेको नेवाङले बताए। कतिपय विधेयक संशोधन गर्नुपर्ने देखिएकाले नेकपाकै तर्फबाट संशोधन हालेर सुधारसहित पारित गरिने नेताहरू बताउँछन्। यसका लागि अध्यक्ष प्रचण्डसँग छलफलपछि संसदीय दलका कार्यवाहक नेता नेवाङले प्रतिनिधि सभाका सभामुखसँग गर्नेछन्। नेवाङले बुधबारै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलसहित विधेयकसँग सम्बन्धित मन्त्रीहरूसँग पनि छलफल गरेका थिए। प्रचण्डले हालै मात्र राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि लामो छलफल गरेका थिए। प्रधानमन्त्री सिंगापुर गएपछि शीतल निवास पुगेका उनले देशको पछिल्लो अवस्थाबारे राष्ट्रपतिसँग छलफल गरेको उनी निकट स्रोतले बताएको छ। पार्टी अध्यक्ष ओलीको अनुपस्थितिमा प्रचण्डले पार्टी, सरकार र संसदीय मोर्चामा पहल लिनु स्वाभाविक भएको नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताउँछन्। विभिन्न असन्तुष्टिहरूमा खेलेर सरकार र पार्टी विरोधी शक्तिहरू मोर्चाबन्दी गर्न थालेकाले प्रचण्डलाई पहल लिन आफूहरूले पनि आग्रह गरेको उनको भनाइ छ। कतिपयले पनि अध्यक्ष ओली र वरिष्ठ नेता माधव नेपालबीच व्यक्तिगत तहमा विवाद भइरहेका बेला प्रचण्डले आफ्नो भूमिका देखाउन खोजेको बताएका छन्। ओली उपचारका लागि जाने 5 भदौमा सचिवालय बैठकमा नेता नेपालसँग भनाभन परेको थियो। त्यसक्रममा उनले आफूलाई नेपालको शुभकामना नचाहिएको समेत बताएका थिए। यद्यपि ओली निकट नेताहरूले माधव नेपालले स्वास्थ्य लाभको शुभकामना दिने प्रस्तावको विरोध गरेको बताएका छन्। प्रचण्डले ओली विदेश गए लगत्तै अर्थात् भनाभन भएको भोलिपल्टै माधव नेपालसँग छलफल गरेका थिए। यसबीचमा प्रचण्ड र नेपालबीच दुई पटक भेट भइसकेको छ। त्यस्तै प्रचण्डले कार्यवाहक प्रधानमन्त्री तथा सचिवालय सदस्य ईश्वर पोखरेलसँग पनि लगत्तै छलफल गरेपछि सचिवालय बैठक बोलाएका थिए। पछिल्लो पटक अध्यक्ष दुवै ओली र प्रचण्डबीच दोस्रो गोप्य समझदारी भएको नेकपा नेताहरूको आशंका छ। पहिलो गोप्य समझदारी थियो सरकारको नेतृत्व आधा आधा कार्यकाल गर्ने। त्यो लिखित समझदारी सार्वजनिक भएपछि केही समय नेकपामा ठुलै बहस भयो। यही विषयलाई लिएर ओली र प्रचण्डबीच बेला बेलामा टकराव पनि देखियो। पछिल्लो पटक पार्टीभित्रको गतिरोध तोड्ने क्रममा वामदेवलाई उपाध्यक्ष बनाउनेदेखि माधव कुमार नेपालको वरीयता खोज्ने सम्मका निर्णयहरूमा ओलीले प्रचण्डको साथ लिएको देखिन्छ। पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार दिने समझदारीपछि प्रचण्डले ओलीले साथ दिएको उनी निकटवर्ती नेताहरू बताउँछन्। प्रचण्डको पछिल्लो पहल कदमीले पनि त्यसको संकेत गरेको उनीहरू बताउँछन्। नेताहरूका अनुसार माधव नेपाल नभड्क्युन् भन्नेमा पनि उनी सचेत छन् र पटक पटक नेपालसँगको भेटघाट गरिरहेका छन्। ओली पक्षका नेताहरूसँग पनि सघन संवाद चलाएर पार्टीमा सबैको नेता बन्न सक्छु भन्ने सन्देश दिन खोजेका छन्। यद्यपि एकअर्कालाई खेलाएर आफू केन्द्रमा रहने उनको विगत रहेको भन्दै नेताहरूले शङ्काको नजरले हेरेका छन्। साथै प्रधानमन्त्री ओली सिंगापुरबाट फर्किएपछि पछिल्लो समझदारीको नखुलेको पाटो भने खुल्नु अनुमान गरेका छन्। प्रचण्ड निकट नेताहरूले ओली सिंगापुरबाट फर्किएपछि पार्टी सञ्चालनमा कार्यकारी भूमिका पाउने दावी गरिरहेका छन्।
ओली निकट नेताहरू भने प्रचण्ड अहिले पनि कार्यकारी भूमिकामै रहेको टिप्पणी गर्छन्। स्थायी कमिटी सदस्य शङ्कर पोखरेल भन्छन्, ओली र प्रचण्ड दुवै कार्यकारी अध्यक्ष हुन्। स्वाभाविक रूपमा एकजना अध्यक्ष प्रधानमन्त्री भएकाले उहाँको भूमिकामा सरकार सञ्चालनमा बढी हुन्छ भने अर्को सदस्यको भूमिकामा पार्टी सञ्चालनमा बढी हुन्छ। तर नेकपामा अर्को महाधिवेशनसम्म दुवै अध्यक्ष रहन्छन्। गुठी विधेयकको विरोधमा काठमाडौँमा सडकमा ओर्लिएका नेवार समुदाय सरकारका लागि धक्का थियो। पछिल्लो पटक टेलिभिजन प्रस्तोता रवि लामिछाने पक्राउ परेपछि उनको समर्थनमा आएका मानिसहरूलाई पनि प्रचण्डसँग जोड्ने प्रयास भयो। घटना भएको जिल्ला चितवन हुनु लगायतका कारणले प्रचण्डको दबाव तथा प्रभावमा लामिछानेलाई फसाउन खोजेको समेत भनियो। सत्तारूढ नेकपाका नेताहरूले भने विपक्षी पार्टीदेखि राजावादीहरू नेकपा र सरकार विरोधी मोर्चा बनाउन जनताका असन्तुष्टिहरूमा झुमिन थालेको बताउँछन्। एक नेता भन्छन्, राजनीतिक मुद्दामा जनताले साथ नदिने भएपछि यस्तै भावनात्मक घटनामा हाबी हुन खोजेकाले प्रचण्डलाई अलिकति मुभ गर्नुहोस् भनेका हौं। गुठी विधेयक विरुद्ध काठमाडौँका नेवार समुदायको आन्दोलनमा नेकपाकै सांसदहरूको अगुवाई गरेका थिए, जबकि नेकपाकै थारू सांसदहरू गुठी विधेयकको पक्षमा थिए। तर आन्दोलन बढ्दै जाँदा सरकार र पार्टी विरुद्ध जनता भड्काउन खोजेको भन्दै सरकारले विधेयक संसदबाट फिर्ता लिएको थियो। अहिले पनि चितवनमा रवि लामिछानेमाथि अदालती प्रक्रिया चलिरहेका बेला उनका समर्थकहरूको बीचमा पसेर नेकपा विरुद्ध नाराबाजी गर्ने प्रचण्ड र ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिने दृश्य देखिएपछि नेताहरू गम्भीर भएका थिए। नेकपाका नेताहरूले प्रचण्डलाई भेटेरै पहल बढाउन र पार्टीका सबै कमिटी तथा जनसङ्गठनहरूलाई परिचालन गरेर जनतामाझ जान आग्रह गरेका छन्। 8 लाख भन्दा बढी सङ्गठित सदस्य भएको पार्टीले आफ्नो संयन्त्र निष्क्रिय राख्दा जनतालाई भ्रम पार्ने शक्तिहरू सक्रिय भएको नेकपा नेताहरूको निष्कर्ष छ। एक सचिवालय सदस्यले भने, हामी सबै घटनाक्रम हेरिरहेका छौँ। काङ्ग्रेस र राजावादीहरू आफ्ना एजेन्डामा जनता नआउने भएकाले सामाजिक मुद्दामा जनताका असन्तुष्टि भट्काउन खोजिरहेका छन्। प्रधानमन्त्री स्वदेश फर्किएपछि पार्टीले योजना बनाएर देशव्यापी मूल सभा र अभियान सञ्चालन गर्नेछौँ। यसअघि पुसकै स्थायी कमिटी बैठकले देशव्यापी जनपरिचालन अभियान सञ्चालन गर्ने भने पनि पार्टी एकीकरणका काममा ढिलाइ भएकाले नेकपाले सभाहरूमा गर्न सकेको छैन। अब पार्टी एकताका काम लगभग सकिएकाले कम्तीमा प्रदेश स्तरमा ठूला सभा गर्ने र गाउँ गाउँमा अभियान लैजाने तयारी भइरहेको उनले बताए। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि पार्टीको शक्ति र मास परिचालन नहुँदा विभिन्न शक्तिहरूले खेल्न खोजिरहेको बताए। पार्टी एकीकरणका आन्तरिक काममा एक वर्षभन्दा बढी समय अलमल भएका कारण नेकपाको शक्ति देखाउन नसकिएको भन्दै अब पार्टीले जनताबीच जाने कार्यक्रम ल्याउनु पर्ने उनको भनाइरहेको छ।